कोषका अध्यक्षज्यू श्री विक्रम कार्कीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, मोना कतारका संरक्षकज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू र म्याग्दी, गैर म्याग्देली र हाम्रो गण्डकी प्रदेश अन्तर्गतका सम्पूर्ण उपस्थित दिदीबहिनीहरू, सम्पूर्ण सामाजिक अभियन्ताहरू, सबैलाई मेरो नमस्कार र हरितालिका तीजको अग्रिम शुभकामना भन्न चाहेँ मैले। आज यो देशमा प्रमुख अतिथिको भूमिकामा रहन पाउँदा मलाई एकदमै गर्व महसुस भइरहेको छ र तपाईँहरूको यो हौसलापूर्वक सहभागिता र दिदीबहिनीहरूको यो आगमन अनि रातो रङ्गीचङ्गी साडीमा सजिएर रहनुभएका दिदीबहिनीहरूलाई देख्दाखेरि मलाई यस्तो लाग्दैछ कि म कतारमा होइन, म म्याग्दीमै छु जस्तो लागिरहेको छ। अहिले म्याग्दीको बेनी बजारमा बसिरहेको छु जस्तो लागेको छ। त्यहाँ बसेर चाहिँ तीजको प्रोग्राम मनाइरहेको जस्तो लागिरहेको छ। यो हाम्रो संस्कृति हो। यो संस्कृति जगेर्नाको लागि जुन हिसाबले अहिले हाम्रो मोना कतार र मोना कतार बहुउद्देश्य अक्षय कोषले संयुक्त रूपमा यो सृजनशील काम गरेर, यो संस्कृति धान्ने काम गरेर र सँगसँगै हाम्रा प्रवासमा रहेका दिदीबहिनीहरू, चेलीबेटीहरूलाई आफ्नो यो मोना घरमा बोलाएर तीज मनाउने जुन चाहिँ अवसर प्राप्त गर्नुभएको छ, यहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। माहौल एकदमै रङ्गिन भएको छ, सबैजना नाच्ने मुडमा हुनुहुन्छ। मैले धेरै समय लिएँ भने तपाईँहरूले फेरि सघाउनु होला पछि पछि, होइन? त्यही भएर म धेरै समय लिइनँ। आज यो मञ्चको सापत्ति लिँदै गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि जोडतोडले संस्थालाई संस्थागत रूपमा एउटा मजबुती दिनको लागि विभिन्न कोषहरू चाहिँ वृद्धि गर्ने काम गरिरहेका छौँ। सँगसँगै मोनाको आफ्नै घर, आफ्नै कार्यालय, केन्द्रीय कार्यालय बनाउने हिसाबले जोडतोडले लागिरहेका छौँ। लगभग एक हप्ता पछाडि हाम्रो जग्गा संस्थाको नाममा दर्ता गर्दैछौँ। त्यस पछाडि यो आउने महाधिवेशनमा पक्कै पनि हामीले शिलान्यास गरेर अगाडि बढ्ने, भवनको लागि अगाडि बढ्ने प्रतिबद्धतासहित हामी अगाडि बढिरहेका छौँ। यो शिलान्यास कार्यक्रमको अन्तरालमा त्यो ऐतिहासिक माहौलमा यो महाधिवेशनको परिप्रेक्ष्यमा तपाईँहरू पनि सकेसम्म धेरैजना मोना कतारबाट उपस्थित हुनुहोला र यो ऐतिहासिक कामको साक्षी हुनुहोला र यो अवसर नगुमाउनुहोला भन्ने मैले एकदमै सबैलाई निम्तो गरेँ र सुझाव पनि दिएँ र आग्रह पनि गरेँ। आज म यहाँ धेरै नबोलिकन एकपल्ट सबैलाई फेरि तीजको शुभकामना दिँदै र कतारमा यो गर्मी छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला र सम्पूर्ण कागजातहरू अद्यावधिक गर्नुहोला। जस्तै अब श्रम हुन्छ, तपाईँको पासपोर्ट, आइडी कार्ड सबै भ्यालिड छ कि छैन, सबै हेर्नुहोला। किनभने धेरैजनाले सकिएपछि ला मेरो सकिन्छ भन्ने चाहिँ खबर आउँछ। त्यो भएपछि समस्या हुन्छ, अलिकति इमर्जेन्सी के अरे सुविधा लिन सकिन्न। र यो संस्थामा सबैजना जोडिनुहोला। यो घरको लागि हामी सबै सदस्य एकजुट भयो भने घर त्यसै पनि बलियो हुन्छ। त्यसै पनि हाम्रो यो मोना कतारको एकता सबैलाई लोभ लाग्दो छ र यो निरन्तर राख्नुहोला भन्दै फेरि पनि सबैलाई त्यो शुभकामना दिँदै आज यो भव्य कार्यक्रम सफल भएको महसुस गर्दै बिदा हुन्छु। जय मोना, जय तीज, जय नेपाल। Thank you, धन्यवाद।